डियर कल्याण, कहिले काहीँ सम्झन्छु म आफूलाई, कहिले काहीँ म कल्पन्छु म आफूलाई, परिकल्पनाको दायराबाट उठाएर परिकल्पनाको विशाल साम्राज्यभित्र आफूलाई कैद गरेर, कहिले यता फर्काएर, कहिले उता फर्काएर, कहिले रोएर, कहिले हाँसेर म मेरो जिन्दगीलाई आफैसँग अनुवाद गरेर हेर्छु र कहिलेकाहीँ भेट्टाउँछु रित्ता रित्ता मनका गगनचुम्बी महलहरू र त्यसभित्र भेटिने शून्य शून्य भावनाहरू र तिनै भावनाहरूलाई उठाएर जब मैले जिन्दगीको पुरानो फेरो समाउँछु र त्यही फेरो वरिपरि घुम्दा घुम्दै जिन्दगीले वर्षौं काटिसकेको पत्तै हुँदो रहेनछ। सायद मान्छेहरू यसैलाई जिन्दगानी भन्दा रहेछन्। सायद मान्छेहरू यसैलाई जिन्दगीको सार भन्दा रहेछन्। त्यसैले त भन्न मन लाग्छ, मन त कागजको जस्तो हुनुपर्ने, मन त कागज जस्तै हुनुपर्ने। कागजको मन भए चित्त नबुझेको कुरा च्याथेर फ्याँकिदिन हुन्थ्यो, तर मन कहिले पनि कागज जस्तो हुँदो रहेनछ। मन त चट्टान जस्तो हुँदो रहेछ र चट्टानमा लेखिएका अक्षरहरू जसरी युगौं युगसम्म बाँचिरहन्छन्, त्यसै गरी मान्छेका यादहरू पनि मनभित्र त्यसरी नै कुदिएर बस्दा रहेछन्। त्यसैले जति मेटाउन खोजे पनि नमेटिने मेरा यादहरू, जति हटाउन खोजे पनि कहिल्यै नहट्ने मेरा यादहरू जब आँखाको डिलमा आएर बास बस्छन्, तब साँच्ची जिन्दगी आँखाबाट झर्दो रहेछ। डियर कल्याण, म आज तिनै आँखाबाट झरेका जिन्दगीका शब्दहरूलाई, तिनै आँखाबाट झरेका जिन्दगीका पानाहरूलाई म लेखिरहेको छु तपाईँको लोकप्रिय कार्यक्रम मेरो कथा मार्फत। मेरो नाम सबिन कुमार हो। मेरो जन्म विक्रम सम्वत 2052 साल भदौ 18 गते गोर्खा जिल्लाको पृथ्वीनारायण नगरपालिका 8 मा भएको हो। मेरो बुबाको सानो तिनो व्यापार छ र मेरो आमाले पनि सघाउनुहुन्छ। त्यो बाहेक हाम्रो परिवारको जीवन यापन गर्ने अर्को कुनै माध्यम थिएन, साधारण खेतीपाती बाहेक। मेरो परिवारमा भन्नुपर्दा हामी 3 जना दाजुभाइमध्ये म घरको कान्छो छोरा हुँ। मेरो जेठो दाइले आरुघाटमा पढ्नु भएको हो सानैदेखि। हाम्रो मामा घर आरुघाटमा नै थियो। पछि दाइले भीमोदय मल्टिपल क्याम्पस आरुघाटमा अध्ययन गर्नुभयो र मेरो माइलो दाइले स्कुल पछिको पढाइ दिव्य शाह मल्टिपल क्याम्पस लक्ष्मी बजारमा पढ्नु भएको हो। मेरो बुबाको किराना पसल पनि त्यही पृथ्वीनारायण नगरपालिका 8 स्थित लक्ष्मी बजारमा थियो। पसल राम्रोसँग चल्थ्यो। गोर्खाका रमणीय दृश्यहरू, पर्यटकहरूलाई लोभाउने डाँडा पाखाहरू, उत्तरतिरका हिम श्रृङ्खलाहरू मैले आँखामा कैद गरेर मेरो बालापन बिताए। अझै पनि प्रकृतिसँग त्यति नै प्रिय लाग्छ मलाई। अझै पनि प्रकृतिहरू त्यति नै आफ्नो जस्तो लाग्छ मलाई। सायद म प्रकृति प्रिय भएर होला अलि बढी भावुक हुन्थे, अलि बढी भावुकतामा रमाउन मन पराउँथे। जिन्दगीका पलहरू, जिन्दगीका पनहरू, राम्रापनहरू, नराम्रापनहरू साराका सारा जम्मा गरेर त्यो बालापनलाई मैले जिन्दगीमा अगाडि बढाउँदै लगेँ। गोर्खा जिल्लाका उत्तरतिरका हिम श्रृङ्खलाहरूबाट आउने उज्यालो त्यो परिदृश्य जब यति बेला म कतै भएर सम्झन्छु त मलाई मेरो गोर्खाले तान्ने गर्छ, मेरो ठाउँले तान्ने गर्छ, मेरो गाउँले तान्ने गर्छ। माटोको माया त माटो छोड्नेहरूलाई थाहा हुन्छ, माटोमा उभिनेहरूलाई थाहा हुँदो रहेनछ। माटोको माया तब प्रिय लाग्छ जब आफू उभिएको धरती छोडेर कतै दूर बस्तीमा पुग्नुपर्छ।
डियर कल्याण। त्यही गोर्खा जिल्लाका सुन्दर पाखा पखेराहरूमा हुर्कदा हुर्कदै र बुबा आमाको माया र स्नेहमा हुर्काँदा हुर्कदै मैले मेरो बालापन बिताउँदै गएँ। बालापन सँगसँगै जिन्दगीका पानाहरू क्रमशः पल्टदै जाने समयका आवेगहरू, अन्तर्कुनाहरू र त्यही अन्तर्कुनाभित्रका पुराना पुराना स्मृतिहरू म सम्झन्छु। म 6 वर्षको थिएँ, मलाई याद छ एउटा घटना। एकपटक मेरो पसलमा आक्रमण भएको थियो। त्यति बेला माओवादी जनयुद्धको कारण मेरो बुबाको पसलमा आक्रमण भएको थियो। साराका सारा सामानहरू लुटपाट भएको थियो। तत्कालीन माओवादीका कार्यकर्ताहरू आएर मेरो बुबाले महँगोमा सामान बेच्नुभयो भनेर मेरो बुबालाई कारबाही गरेका रे। अहिले सम्झन्छु यी दिनहरू। खरबौँ खरब खाएर बुढी पल्टाएर महँगा महँगा सुटहरू, 5 लाख 6 लाखका सुटहरू लगाएर तिनै नेताहरू हिँड्छन्। तिनैले 2 रुपियाँ महँगोमा बेच्यो भनेर हाम्रो पसलमा तोडफोड गरेका, साराका सारा चिजहरू लुटेर लगेका। हिजोको त्यो अतीत, आजको वर्तमान जस्ताको तस्तै छ डियर कल्याण। कहिलेकाहीँ पीडा बढेर आउँछ, कहिलेकाहीँ पीडा बल्झेर आउँछ अतीततिर फर्कदा। तर म अतीतबाट अब उँभो लाग्छु डियर कल्याण, र सुनाउँछु तपाईँलाई मेरो कथा। यसरी क्रमशः मैले जिन्दगानीका उकालीहरू उक्लँदै गएँ, क्रमशः कक्षा कोठाहरू उक्लँदै गए, स्कुल घर, घर स्कुल, जीवनका पानाहरू पल्टदै गए। पल्टदै जाने क्रममा विक्रम सम्वत 2068 सालमा मैले एसएलसी दिएँ। अर्थात् विक्रम सम्वत 2068 सालमा मैले एसएलसीको परीक्षा दिएँ। मलाई अझै पनि याद आउँछ ती एसएलसी परीक्षा दिएका दिनहरू र ती दिनपछिका फुर्सदका दिनहरू कति रमाइला थिए। कहिले कहाँ पुगिन्थ्यो, कहिले कहाँ पुगिन्थ्यो। आज सम्झन्छु त्यो दिन, त्यो बैंस, त्यो 16 वर्षको उमेर। म सम्झन्छु डियर कल्याण र रोमाञ्चित हुन्छु अहिले पनि त्यो हाँस्नुपर्ने उमेर, खेल्नुपर्ने उमेर सम्झेर अहिले पनि रोमाञ्चित हुन्छु म, बस रोमाञ्चित। उठाएर मनका पर्खालहरू आफूभित्र, ठडाएर मनका पहाडहरू आफूभित्र, अग्लाएर मनका चुचुराहरू आफूभित्र, जिन्दगीले उज्यालो छेक्न सक्दो रहेनछ, जिन्दगीले अँध्यारो कटाउन सक्दो रहेनछ। उठाएर मनभित्र उमङ्गका विशाल ज्वारभाटाहरू जिन्दगानीले उथल पुथल ल्याउन सक्दो रहेनछ। यी भोगाएहरू, यी आँसुहरू, यी रोदनहरू, यी खुसीहरू, जिन्दगीका सहयात्रीहरू र तिनै सहयात्री सँगसँगै आउने अँध्यारा रातहरू, उज्याला दिनहरू, साराका सारा जम्मा पारेर मैले जिन्दगीलाई मिठो र अनौठो बनाएको छु डियर कल्याण। त्यही अनौठो जिन्दगी सँगसँगै हिँड्दै जाने, त्यही अनौठो जिन्दगी सँगसँगै बित्दै जाने मेरा जीवनका मनसायहरू, मेरा जीवनका भावनाहरू, मेरा जीवनका चोटहरू म आज तपाईँलाई दिल खोलेर सुनाउँछु। विक्रम सम्वत 2068 सालको एसएलसी पछि म प्रथम श्रेणीमा पास भएको परिणाम आयो, जुन गर्वको कुरा थियो। त्यति बेला म र मेरो मामाको छोरा सुजित असाध्यै मिल्थ्यो। सुजितले एसएलसी रिजल्ट आएको अर्को दिन मलाई फोन गरेर भन्यो, अब पढ्नको लागि त काठमाडौँ तै जाने होला नि, गोर्खामा त किन पढ्नु परेर, अब जाने म पनि जान्छु। उसले यही भन्यो डियर कल्याण। मेरो बुबाले मान्नु भएको थिएन, तर पछि आमाले भन्नुभयो, छोराले प्रथम श्रेणीमा राम्रो नम्बर ल्याएर पास गरेको छ, उसको इच्छा छ दुईवटा दाईले यतै पढे, यसलाई पठाइदिउँ, केही हुँदैन।
आमाको यही भनाइले मेरो जिन्दगीको मोड तय गर्यो डियर कल्याण। मेरो जिन्दगीको बाटो तय भयो। म जिन्दगीको मेरो पढाइलाई मैले काठमाडौँमा आएर पुरा गर्ने जिम्मेवारी लिएर म काठमाडौँ आउनु पर्ने भयो। त्यसपछि हामी काठमाडौँ आयौँ, म र सुजित। उमेरले उस्तै थियौँ हामी, कसैले दुई भाइभन्दा फरक पर्दैन थियो। काठमाडौँमा थुप्रै आफन्तहरू हुनुहुन्थ्यो। फुपूको घर थियो, सानी आमाको घर थियो। तर आफन्त हुँदा हुँदै पनि हाम्रो बसाइ काठमाडौँको सीता पाइलामा भयो। हामीले डेढा गरेर बस्ने भयो र त्यही सीता पाइला रिङ रोड नजिकैको एउटा +2मा हामीले आफूलाई भर्ना गर्यौँ। बुबा आमाको प्यार थियो, स्नेह थियो। कहिले पनि डेढा गरेर नबसेको हामी डेढा गरेर बस्न थाल्यौँ सीता पाइलाको एउटा घरमा। अझै पनि याद छ, रिङ रोडबाट हिँडेर झन्डै झन्डै 10 मिनट लाग्थ्यो हाम्रो डेढासम्म पुग्न। हिँडेरै पुग्थ्यौँ धेरै पटक। धेरै सामानहरू जुटायौँ कोठामा। पढ्नको लागि यसो चाहिन्छ उसो चाहिन्छ भनेर बुबा आमासँग पैसा मागेका ती दिनहरू अझ रमाइला लाग्छन्, अझ सुकुमार लाग्छन्। आफूले कमाउनु नपरेर बुवा आमाको पैसामा हिँडेका दिनहरू कति रमाइला थिए। न कुनै चिन्ता, न कुनै पीर, न कुनै अप्ठ्यारो। ती दिनहरू आज सम्झन्छु म। यसरी +2 लेभलको पढाइ पढ्न थाल्यौँ हामीले डियर कल्याण। मलाई राम्रोसँग याद छ, +2 लेभलको पहिलो वर्षको परीक्षा सकिएपछि एकजना विद्यार्थी थियो, उसको नाम सुभाष थियो। ऊ त्यहीँको रैथाने केटा थियो र उसले एकचोटि क्लासमा भन्यो, हामी सबैजना पिकनिक जानुपर्छ। मैले हुन्छ भने, सबैले हुन्छ भने। +2 पढ्दै गरेका केटाहरू हामी पिकनिक जाने भयो। त्यसमाथि हामी सँगसँगै हामीलाई पढाउने टिचरहरू पनि जाने हुनुभयो। मलाई राम्रोसँग याद छ, त्यति बेला बालाजु माथिको यात्रामा उक्लिएका हामी माथि ककनीमा पुगेका थियौँ। ककनीको पिकनिकमा मलाई राम्रोसँग याद छ, त्यति बेला हामीसँग पढ्ने साथीहरू थुप्रै थिए। त्यसमध्येको रमिला थिए। रमिला मसँग अलिकति नजिक भएको आभास हुन्थ्यो। मलाई राम्रोसँग याद छ, त्यो पिकनिक पछिको सामिप्यताले रमिलालाई अलिकति नजिक बनायो मसँग। हामी एउटा मिल्ने साथी थियौँ। उसलाई अप्ठ्यारो पर्दा म, मलाई अप्ठ्यारो पर्दा ऊ। उसको घर नौबिसे थियो। नौबिसेबाट अलिकति माथि उक्लेपछि उसको घर आउँथ्यो। ऊ पनि काठमाडौँमा बसेर पढ्दै थिए। उसका पनि सङ्घर्षका दिन थिए र मेरा पनि सङ्घर्षका दिन सुरु हुँदै थिए। यसरी रमिला सँगसँगैको साथीत्वलाई अगाडि बढाउँदै विक्रम सम्वत 2070 सालमा मैले +2 लेभलको पढाइ सकेँ। डियर कल्याण। त्यसपछि सुजितले बिए पढ्न थाल्यो र मैले बिबिए पढ्न थालेँ। त्यही साल ठुलो दाईको विवाह भयो मङ्सिरमा। भाउजूको माइती चितवन थियो। दाईले बिहे गरेको लगत्तै छुट्टिनु भयो। आमा बुबासँग दाई र भाउजूको कुरा मिलेन र गोर्खा बजारमा एउटा फ्यान्सी पसल खोल्नुभयो र भाउजूले सँगै कस्मेटिक पसल खोल्नुभयो र ब्युटी पार्लरको काम पनि गर्नुहुन्थ्यो। यसरी दाई र भाउजू छुट्टिएपछि हामीलाई कता कता नरमाइलो लाग्यो। तर पछि बिस्तारै बिस्तारै व्यावहारिक कुराहरू मिलाउँदै जानुभयो। बुबा आमाले जस्तो भए पनि छोरो थियो, छोरालाई सहयोग गरेपछि दाई भाउजू खुसी हुनुभयो। छुट्टै बसे पनि पारिवारिक रूपबाट कुनै पनि अंशबन्डा भएको थिएन। दाई आफ्नो काम गर्नुहुन्थ्यो। सानैदेखि बुबाको रगत दाईहरूमा सरेर होला, दाईहरू व्यापार बिजनेस भनेपछि हुरुक्क हुनुहुन्थ्यो पढाइभन्दा। त्यसैले बुबाले जहिले पनि सहयोग गर्नुभयो हामीहरूलाई।
यसरी दिनहरू बित्दै गए, दिनहरू अगाडि बढ्दै गए। विक्रम सम्वत 2071 सालमा आएर अचानक त्यही सालको माघमा दाईले विवाह गर्नुभयो। बुबा आमासँग बस्नुभयो दाई विवाह गरेर र बुबा आमालाई व्यापारमा सघाउनु भयो। जेठो दाईको छुट्टै व्यवसाय, माइलो दाईले बुबा आमालाई सघाउन थालेपछि बुबा आमामा खुसी छायो डियर कल्याण। बुबा आमामा खुसी छायो डियर कल्याण। त्यही सालको कुरा हो, अर्थात् 71 साल काटेर 72 साल लाग्दै थियो। मेरो मामाको छोराले कोरिया जाउँ भन्न थाल्यो। जाने मन त थिएन, तर पनि उसले भनेपछि कतै नाम निक्लिहाल्छ कि भनेर पढ्न थाले। उसले राम्रोसँग पढ्यो, तर मैले त्यति पढाइमा ध्यान दिएन, किनकि मलाई त्यो विषय त्यति मुनासिब लागेन मेरो लागि। त्यसैले उसको नाम निस्कियो, मेरो नाम निस्किएन। 72 सालको अन्त्यतिर भाइ कोरियाको लागि उड्यो। भाइ उडेपछि म एक्लो भएँ डियर कल्याण। कोठामा जान्छु, भाइको याद आउँछ। जस्तो भए पनि मामाको छोरा ऊ मेरो मुटुको टुक्रा जस्तै थियो। डेढाको जिन्दगानी अस्तव्यस्त हुँदै गयो। त्यति बेला रमिलाको, त्यति बेलाको कुरा हो डियर कल्याण। एक दिन रमिलाको घरबाट रमिलालाई घर आउन आग्रह गरियो। उसले त्यो दिन जान्छु भनी मैले उसलाई सबै कुरा भन्छु भनेको थिएँ, तर त्यो दिन ऊ धादिङ गई। करिब एक हप्तापछि आए। म उसको प्रतीक्षामा थिएँ डियर कल्याण। त्यति बेलासम्म रमिला मेरो साथी मात्र थिए। म सुनाउँछु मेरो जिन्दगानीको कथा। आज तपाईँलाई दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, भाग्यले भेटाउन नसकेका मेरा दुर्भाग्यका चित्रहरू, भाग्यले कतै समाउन नसकेका मेरा दुर्भाग्यका प्रतिबिम्बहरू, कहिलेकाहीँ मनलाई पानी जस्तै अन्जुलीमा उठाएर हेर्छु, कहिलेकाहीँ मनलाई सानो बच्चा जस्तो अगालोमा उठाएर हेर्छु, कहिलेकाहीँ मनलाई प्रेमिका जस्तो अगालोमा बाँधेर हेर्छु। मेरा बाँधिने मनहरू, मेरा अन्जुलीमा उठेका मनहरू, साराका सारा मनहरू जम्मा गरेर म हेर्छु। मन त फिक्का पानी जस्तो हुँदो रहेछ, जस्तो रङ भर्यो मन त त्यस्तै हुँदो रहेछ। जिन्दगानीमा समयले, भाग्यले, दुर्भाग्यले भरिदिने रङहरूले मनलाई विचित्र बनाइदिँदो रहेछ। कहिले रुवाइदिन्छ मनलाई, कहिले हँसाइदिन्छ। यो मनको कथा, यो मनको व्यथा, यो मनको पीडा म आज सुनाउँछु डियर कल्याण तपाईँलाई। कसरी छुट्छन् मनबाट मनहरू, कसरी दुर्भाग्यको दायरामा गएर ठोकिन्छन् मनहरू, कसरी पछारिन्छन् अस्तित्वको खेलमा मान्छेका जिन्दगानीहरू। कहिले दुःख कहिले सुख, म आज सुनाउँछु तपाईँलाई दिल खोलेर। आखिर आफ्ना जिन्दगानीका वास्तविक कथा सुनाउने मान्छे सायद नेपालमा एउटै छ, त्यो हो डियर कल्याण। त्यसैले लेख्छु म डियर कल्याण, तपाईँलाई दिल खोलेर लेख्छु। प्रमाणसहित पठाएको छु, फोटोसहित पठाएको छु। ढाँटेको भए मलाई पाप लागोस्, म सुनाउन चाहन्छु। कमसेकम मन फुकाएर रुन त पाऊँ, कमसेकम मन फुकाएर आँसु बगाउन त पाऊँ। आँसु बगाउने ठाउँ, रुने ठाउँ, मनका भावनाहरू पोख्ने ठाउँ डियर कल्याण तपाईँको मेरो कथा हो। त्यसैले म पोख्न चाहन्छु मेरा आँसुहरू र आँसुको सागर बनाउन चाहन्छु। यसरी रमिलाको प्रतीक्षामा बसेको म हप्ता दिनपछि ऊ आई। आउन साथ हामी कलेजबाट बाहिर निस्क्यौँ फर्कने बेला, र त्यति बेला उसले मभन्दा पहिले भनी ऊ आफ्नो सानी आमाको छोरी दिदी भिनाजुकोमा बस्थे। उहाँहरू विद्युत प्राधिकरण रत्न पार्कमा जागिरे हुनुहुन्थ्यो उसको भिनाजु। तर अचानक उहाँहरू सरुवा भएर धादिङ जानुभएछ। त्यही भएर घरबाट त्यहीँ पढ्न आइज, धादिङमै बसेर पढ भनेर घरका मान्छेले भनेको रे।
अनि ऊ रिसाएर म काठमाडौँमै पढ्छु, म सङ्घर्ष गर्छु भनेर म काठमाडौँ आएकी छु भनेर उसले आफ्नो कहानी सुनाए। त्यसपछि मैले प्रश्न गरेँ, तिमी कहाँ बस्यौ? उसले मेरो आँखामा हेरी। ऊ चाहन्थे मेरो छेउमा, मेरो छत्र छायामा बस्न चाहन्थे। डियर कल्याण, त्यति बेला मैले मेरो कहानी जोडेँ। भाइ थियो, भाइ गयो, शून्य लाग्यो। त्यसपछि मैले भने कि सँगै बस्ने। त्यति बेलासम्म हामीले कुनै प्रेम गर्छौँ, जिन्दगी सँगै बिताउँछौँ भन्ने सोचेका मात्र थिएनौँ। हामीले त कसरी पढाइलाई अगाडि बढाउने र जिन्दगीको करियरलाई कसरी अगाडि लैजाने हाम्रो सोचाइ त्यो थियो। हामी प्रेममा अगालिएर, बाँधिएर, लट्ठिएर बसेका थिएनौँ, मात्र साथी थियौँ, कुरा मिल्थ्यो। त्यति बेला उसले भने, तिमीलाई पकाएर खुवाउन त मन थियो नि, तर के गर्नु, समाजले दिँदैन। मैले भने त्यति बेला, यदि तिमी आफ्नो मनबाट परिपक्व हुन्छौ भने म मेरोबाट तयार छु, हामी सँगै बसौँ। सँगै बस्दैमा केही बिग्रिँदैन। अप्ठ्यारो पर्यो भने माया छँदैछ, विवाह गरौँला। जबसम्म विवाह हुँदैन तबसम्म हामी सँगै बसौँ, एकअर्कालाई सहयोग हुन्छ। मेरो घरमा मान्नु हुँदैन कि भने, त्यो त तिम्रो कुरा हो, मैले यही भने। त्यो दिन त्यति भनेर छुट्टिएपछि उसले घर पुग्न साथ फोन गरी र भने, तिमीले भनेको कुरा सुनेर म त तिमीसँगै बसु जस्तो लागिरहेको छ, यो मन त्यही चाहन्छ। त्यसपछि मैले भने, हुन्छ त्यसो भए हामी कोठा खोजौँ। त्यसपछि हामीले घरलाई थाहै नदिएर त्यही वसुन्धरा चोकबाट भित्रतिर जाने एउटा घरमा कोठा खोज्यौँ। घरबेटीले भन्यो, तिमीहरू को हो भनेर। हामी लोग्ने स्वास्नी हौँ, कलेज पढ्दैछौँ भन्यो। लोग्ने स्वास्नी भएपछि ठिक छ, हामीले पनि यस्तै मान्छे खोजेको, अहिलेका केटाहरू बसेर हैरान पारे। घरबेटीले त्यही भन्नुभयो। उहाँहरू विष्ट थरको हुनुहुन्थ्यो। त्यसपछि हामी त्यहीँ डेढा गरेर बस्न थाल्यौँ। वसुन्धरा चोक नजिकैको कलेजमा बिबिए पढ्दै थियौँ हामी दुवैले। हामी त्यहीँ बस्न थाल्यौँ। कहिले तरकारी किन्ने बहानामा, कहिले ग्यास सकिएको बहानामा, कहिले कलेजको ट्युसन पढ्ने बहानामा हामी घरभित्र मात्र होइन, घरभित्र जोडी बनेर हिँड्न थाल्यौँ। रमिलालाई घरमा गाली गर्नुभयो, बिग्री अब घरै नआइज भन्नुभयो। ऊ कैयौँ महिनासम्म घर गइने। एउटा दसैँमा ऊ घर गइने, कोठामै बसी। उसको मसँगको सामिप्यताले त्यसपछि प्रेमको रूप लियो। हामी सँगसँगै बस्न थालेपछि हामी प्रेमी प्रेमिका भयौँ। डियर कल्याण, एकअर्काको अँगालोमा हामीले रात बिताउन थाल्यौँ र पढ्दा पढ्दै छर्लङ्गै बिहान पार्न थाल्यौँ। हामीसँग जति प्रेमको कुरा थियो त्योभन्दा बढी हामीसँग कर्तव्यको कुरा थियो। त्यसैले पढाइलाई हामीले एक नम्बरमा राख्थ्यौँ र हामीले दिनरात मेहनत गर्दै गयौँ। म सुनाउँछु एउटा साथीबाट सँगसँगै बस्न आएकी मेरी प्रेमिकाको कथा म आज तपाईँलाई सुनाउँछु। डियर कल्याण, बस दिल खोलेर सुनाउँछु। डियर कल्याण, मुटु जस्तै कोमल हुँदो रहेनछ जिन्दगानी, मुटु जस्तै नरम हुँदो रहेनछ जिन्दगी। जिन्दगी त कठोर हुँदो रहेछ। कठोर जिन्दगीमा चालिने पाइलाहरू र ती पच्चाबले बनाएका छायाहरू, बिम्बहरू र अतीतमा देखिने तिनै बिम्बभित्रका प्रतिबिम्बहरू कति सारा र कति ठेस लाग्दा हुँदो रहेछ। जिन्दगीले तय गर्ने बाटो सपनाले तय गर्न सक्दो रहेनछ। सपनाले बनाउने बाटो र जिन्दगीले बनाउने बाटो फरक हुँदो रहेछ। सपनाका राजमार्गहरूमा जिन्दगानी गुड्दो रहेनछ। सपनाका राजमार्गहरूमा जिन्दगानीको ट्रेन हिँड्न सक्दो रहेनछ।
जिन्दगानीको सपनाभित्र यथार्थको साम्राज्यले राज्य गर्न सक्दो रहेनछ। यी दुवै विद्रोही रहेछन्, एक अर्कोदेखि पृथक रहने। त्यसैले त मान्छेले जिन्दगीमा सपना मात्र देख्छ। देखिने सपनाहरू भिन्न भिन्न, देखिने परिकल्पनाहरू फरक फरक, देखिने रुमानी पीडाहरू फरक फरक, तर तिनै फरकभित्र खोजिने यथार्थका पानाहरूका चित्रणहरू फेरि अर्कै अर्कै। आवेगले अर्कै देख्छ, भिडले अर्कै देख्छ, जमातले अर्कै देख्छ, तर जिन्दगीको भोगाई अर्कै हुँदो रहेछ। यो लेखिएको भोगाई हो या भोगिएको भोगाई हो थाहा छैन। कहाँ गएर ठोकिन्छन् मनहरू, कहाँ गएर पीडामा डुब्छन् मनहरू, थाहै हुँदो रहेनछ डियर कल्याण। त्यसैले त आज तपाईँलाई सुनाउन मन लाग्यो मेरो जिन्दगानीको कथा। त्यसैले त आज भन्न मन लाग्यो तपाईँलाई मेरो आफ्नो कथा। यसरी हामी सँगसँगै भयौँ, सँगसँगै बस्न थाल्यौँ। एक कान दुई कान मैदान हुँदै सँगै बसेको कुरा मेरो घरमा पनि पुग्यो। घरमा मैले पहिले त केही भनेन, तर जब आमा बिरामी हुनुभयो मेरो पीरले, तब हामीले बिहे गर्छौँ भनेर आमालाई भने। त्यसपछिका दिनहरूमा हाम्रो लागि जति सरल थियो, जति सहज थियो, त्यति जोखिमपूर्ण पनि थियो हाम्रो जिन्दगानी। तर हामी केही गर्न चाहन्थ्यौँ। हामी साथ साथमा बसेका थियौँ। रमिलालाई त घरमा नआउनु भन्नेसम्मको हुर्दी थियो, तर फेरि कसै कसैले सुनाइदिँदा रहेछन्, केटा राम्रो छ, असल छ, सँगै बसे त के भयो। तब उसको बुबाले खबर पठाउनु हुँदो रहेछ, विवाह नगरेर बसेका केटाकेटीहरू कस्तो बिग्रिएका, कलियुग भनेको यही हो। नाना थरीका कुरा सुन्दा ऊ घरबाट पैसा मगाउने पक्षमा थिएन। त्यतिकैमा एक दिन उसले कहाँ कहाँबाट थाहा पाई महाराजगञ्जको भाटभटेनीमा जागिर खुलेको छ भनेर। त्यसपछि उसले त्यहाँ आफूले लागे पुगेसम्म जागिर गर्ने मनसायका साथ धाउन थाली। त्यति बेला धादिङको उसकै एकजना चिनेको मान्छे त्यहाँ राम्रो पोजिसनमा हुनुहुन्थ्यो, टियर कल्याण। अहिले उहाँ बाहिर हुनुहुन्छ, नेपाल बाहिर। त्यसै मार्फत रमिलाले जागिरको लागि अप्लाई गरे र पछि महाराजगञ्जको भाटभटेनी सुपर मार्केटमा उसले कसियरको जागिर पाई। अर्थात् उसले आफूले पढेको विषयमा ऊ काम गर्न थाली र काउन्टरमा बस्न थाली। अब उसलाई घरतिर आश्रय र घरतिर उसलाई अनुहार फर्काउनु परेन। सधैँ सधैँ पैसाको लागि घरमा बुबा आमालाई चियाउनु परेन। ऊ कलेज जान्थे, काममा जान्थे, ऊ व्यस्त थिए। म पनि आफ्नै प्रकारले व्यस्त हुन्थे। त्यत्तिकैमा एक दिनको कुरा हो, लह लहैमा मैले भनिहालेँ, रमिला कि बाहिर जाने हो? उसले भने, कहाँ जाने? जहाँ सकिन्छ त्यहीँ जाउँ। त्यति बेला उसले भने, पहिला एकजना जाउँ अनि राम्रो भयो भने अर्को एकजना जाउँ, या तिमी जाऊ या म जाउँ। हामीलाई यो समाजले अपहेलना दियो, हामीलाई यो समाजले बर्बरता दियो, हामीलाई समाजले नराम्रो दृष्टिले हेऱ्यो। अझै विवाह गरेका छैनन् तर सँगै बस्छन् भनेर। ढेर कल्याण दिनहरू बित्दै गए, समय परिवर्तन हुँदै गयो। त्यत्तिकैमा महिना दिन नबित्दै म बाहिर जान्छु भनेर अड्डी लिएँ। हुन्छ तिमी जाऊ, म यहाँ हेर्छु र तिमीलाई राम्रो हुनसाथ त्यहाँबाट तिमीले मलाई बोलाऊ, म त्यहाँ आइहाल्छु। त्यो भनेपछि म पासपोर्ट लिएर मेन पावरहरूमा कुद्न थालेँ। साधारणतया का जागिरहरू थुप्रै पाइन्थे बालुवाको देशतिर, तर अलिकति गतिलो जागिर भए जाने मनसाय थियो। त्यत्तिकैमा महाराजगञ्जमा एकजना धादिङकै रमिलाले चिनेको मान्छेको मेन पावर थियो। म त्यहीँ गएँ डियर कल्याण। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। र त्यहाँबाट म उड्ने भएँ। र त्योभन्दा अगाडिको कुरा हो डियर कल्याण, मेरो माइलो दाईको अर्थात् माइलो भाउजू पढ्न चाहनुहुन्थ्यो। दाईले पनि आफूले पढ्न नसकेकोले भाउजूलाई पढाउन एकदमै रहर थियो। बुबा आमाले स्वीकृति दिएपछि भाउजू पनि पढ्नको लागि अर्थात् मास्टर लेभलको एमए पढ्नको लागि त्यही साल काठमाडौँ आउने कुरा भयो। त्यहाँ बसेर राम्रो पढाइ भएन, काठमाडौँ जाऊ भनेर मेरो आमा बुबाले बुहारीलाई पठाएपछि उहाँ आउने हुनुभयो। डियर कल्याण, भाउजू आउने भएपछि मैले भाउजूसँग दाईसँग कुरा गरेर रमिलालाई भाउजूसँगै बसाउने निर्णय गरेँ। रमिला पनि खुसी भई, किनकि ऊ मलाई माया गर्थे र रमिलालाई भाउजूको जिम्मा छोडेर डियर कल्याण विक्रम सम्वत 2074 सालको वैशाखमा म साउदीको लागि उडेँ। म आज सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो जिन्दगानीको कुरा। म आज दिल खोलेर सुनाउँछु तपाईँलाई मेरो जीवनको कथा, बस तपाईँलाई। डियर कल्याण, मुटुभित्र धड्कने धड्कनहरू, मुटुभित्र चलिरहने धुकधुकीहरू जब समाप्त हुन्छन् तब जिन्दगानीको यो लीला मेटिएर जान्छ। जिन्दगी मसान घाटसम्म पुग्ने यात्रा हो भन्छन् अग्रजहरू। जिन्दगी दुई दिनको घाम छाया भन्छन् अग्रजहरू। तर यही दुई दिनको घाम छायाभित्र, तर यही दुई दिनको यात्राभित्र कति ठुलो पीडा छ, कति ठुलो घाउ छ, कति धेरै दर्दहरू छन्, कति धेरै रुनुपर्छ। तर रोएर भए पनि खोएर भए पनि बाँच्नै पर्ने जिन्दगानी कसरी बाँच्छन् मान्छेहरू, म सुनाउँछु डियर कल्याण। रोएर भए पनि खोएर भए पनि बाँच्नै पर्ने यो जिन्दगानीमा मान्छेहरू कसरी बाँच्छन्, म आज सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा। मेरा कथाका पानाहरूमा भेटिने आँसुका भेलहरू, मेरा कथाका पानामा देखिने अनगिन्ती आँसुका मुहानहरू न त कहिले सुके, न त कहिले बिलाएर गए, न त कहिले हराएर गए। म सुनाउँछु आज तपाईँलाई मेरो कथा, दिल खोलेर सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा। यसरी रमिलालाई छोडेर म साउदी अरेबियाको अल खोबार भन्ने ठाउँमा गएँ र त्यो ठाउँको गोल्डेन बुजारी होटेलमा काम पाए। हामीलाई त्यहीँ काम लगाइएको थियो। बाहिर गार्डनमा काम गर्ने भनेर हामी गएका थियौँ त्यहाँ। तर एक दिन त्यहाँको म्यानेजरले मैले बोलेको अङ्ग्रेजी सुनेपछि उसले मलाई भित्र बोलायो र भन्यो, तैँले पढेको के हो भनेर। मैले भने, मैले अकाउन्टेन्टमा म राम्रो गर्न सक्छु भने। त्यसपछि उसले सर्टिफिकेट मगा भने। मैले रमिलालाई भने, रमिलाले तुरुन्तै सर्टिफिकेट पठाइदिए नेपालबाट। मैले त्यो पेस गरेपछि त्यसपछि मैले त्यो होटलको अकाउन्टेन्टको सहायक भएर काम गर्ने अवसर पाएँ। म जस्तै चारजना थिए। त्यो मेरो लागि विशेष अवसर थियो डियर कल्याण। हामी गएका नेपालीहरूको ग्रुपमा अलिकति पढेको म र अर्को एकजना साथी थियौँ। उसले फ्रन्ट डेस्कमा काम पायो र मैले भित्र अकाउन्टेन्टको काम पाएँ। त्यो मेरो लागि धेरै राम्रो थियो। सुविधाहरू पनि त्यत्तिकै राम्रो थियो। म खुसी भएँ। एकचोटि रमिलाले नेपाल आऊ भन्दा मैले उसलाई कन्भिन्स गरेँ, मेरो जागिर राम्रो छ, अब तिमी आउनुपर्छ भने। उसले भने, त्यसो भए म एमबिए पढ्छु, एमबिए सकाएर आउँछु। एक दिन मैले म्यानेजरलाई सोधेँ, मेरो श्रीमतीको पढाइ यस्तो छ भनेर। उसले भन्यो, एमबिए सकाएर आउनु।
मैले त्यसपछि रमिलालाई जागिर छोड भने, उसले जागिर छोडी। मेरो भाउजू कहिले काठमाडौँ कहिले गोर्खा, बच्चाहरू थिए, त्यसैले पढाइका साथसाथै भाउजूका अन्य व्यावहारिक पक्षहरू पनि थिए। कहिले माइती पुग्नु पर्थ्यो उहाँलाई। त्यसैले रमिला डेडामा एक्लै बस्थे। उहाँहरू त्यति बेला बल्खुमा डेडा गरेर बस्नुहुन्थ्यो, मेरो भाउजू र उहाँ। दाई आउँदा पनि, मेरो परिवार आउँदा पनि रमिला त्यहीँ बस्थे। ऊ एक किसिमले हाम्रो घरको सदस्य भइसकेकी थिए। बुहारीकै रूपमा मेरो परिवारले हेरिसकेका थिए। मात्र विवाह भएको थिएन, किनकि हामी दुवैको चाहना थियो केही गरौँ, विवाह त सँगै बसिसक्यौँ, अब विवाहको लागि किन तामझाम गर्नु पर्यो, हामी केही बन्नुपर्छ भन्ने चाहना थियो। त्यसकारण मेरो जागिर राम्रो भएकोले मैले रमिलालाई जागिर छोडिदेऊ भने उसले जागिर छोडिदिए र त्यसपछि उसले पढ्न थाली। डियर कल्याण, मैले ती दिनहरूमा आज सम्झन्छु, बुबा आमालाई पैसा नपठाएर रमिलालाई साराका सारा पैसा पठाउँथे। उसलाई कुनै कुराको कमी नहोस् भनेर महिना महिनामा पैसा पठाउँथे। उसको ट्युसनको पैसा, घरको पैसा, भाडाको पैसा, उसले लगाउने ड्रेसका पैसाहरू, उसले बोक्ने मोबाइलका पैसाहरू साराका सारा मैले पठाउँथेँ। खुसी लाग्थ्यो, गर्व लाग्थ्यो। एउटा कलेजमा भेटेको साथी सँगसँगै बस्यौँ। लिभिङ टुगेदरको सिद्धान्तलाई अगाडि बढाउँदै हामी जिन्दगीमा दुःख सुख साट्यौँ। कहिले कोठा भाडा तिर्न नसक्ने अवस्थामा रोयौँ पनि, कहिले मिठो खान नसकेर आधा किलो ल्याउनु पर्ने चिकनलाई एक पाउ दुई पाउ किनेर गुजारा गऱ्यौँ। सम्झन्छु ती दिनहरू, कल्पन्छु ती दिनहरू। यसरी दिनहरू बित्दै गए। 2074 सालको यात्रा मेरो केही महिना नपुग्दै 2 हप्ताको बिदा हुने भयो। 2 हप्ताको बिदामा 1 हप्ताको बिदा थपेर म नेपाल आएँ। त्यति बेला मलाई लिन एयरपोर्ट बाहिर उभिएकी थिए रमिला र भाउजू। मैले भाउजूलाई दर्शन गरेर रमिलालाई अगालो मारेको भाउजूकै अगाडि हिजो जस्तो लाग्छ डियर कल्याण। भाउजूले पनि उसलाई बहिनीको रूपमा स्वीकार्नु भएको थियो, देउरानीको रूपमा स्वीकारिसक्नु भएको थियो। उसको परिवार साराका सारालाई थाहा छ डियर कल्याण। मैले प्रमाणको लागि फोटोहरू पठाएको छु, हेर्नुहोस्, 35-40वटा फोटोहरू पठाएको छु तपाईँलाई, साराका सारा प्रमाणको लागि। त्यति बेलाका ती दिनहरू, मात्र 3 हप्ताको दिन, गोर्खा बुबा आमासँग नबसेर आफ्नो प्रेमिकालाई, आफ्नो श्रीमतीलाई टाइम दिए। उसले चितवन सौराहा जाउँ भनी हामी गयौँ। त्यो रात अझै पनि सम्झन्छु। उसले भनेकी थिए, अब म पढाइ सकेर आउँछु त्यतै, हामी त्यहीँ बस्ने। यति राम्रो तलब छ तपाईँको, यति राम्रो कमाइ छ तपाईँको। त्यसपछि हामी अमेरिका, अस्ट्रेलिया जानुपर्छ। त्यो पल मैले भने त्यहाँ जानको लागि मसँग कुनै सम्पर्क छैन, म जान सक्दैन होला। तर त्यहाँ पनि अहिले साउदी अरेबियामा पनि अमेरिका र अस्ट्रेलिया र लन्डनभन्दा राम्रो कमाइ गरेर बस्ने नेपालीहरू थुप्रै छ। गर्ने त आफूले हो, ठाउँले केही फरक पर्दैन, देशले केही फरक पर्दैन। आखिर फर्केर आउने, आखिर मर्ने र प्राण त्याग्ने यही देशमा हो। मैले यही भने, तर उसले त्यति बेला भने, हरेस नखानुहोस्, सकिन्छ, म मिलाउँछु। उसले अब साउदी अरब, बालुवाका देशहरूको सपना देख्न छोडी रमिलाले। डियर कल्याण, हामी सौराहा बस्यौँ र फेरि त्यहाँबाट पोखरा गयौँ। पोखराबाट लुक्ला जाने भनी त्यति छोटो समयमा सबै ठाउँ गएर म आमा बुबालाई भेट्न सकिनँ। एयरपोर्टमा आएर आमा बुबालाई भेट्न नपाएकोमा ग्लानी महसुस भयो र आमाको अगाडि फोनमा रोएँ, भइहाल्यो छोरा, मेरो आशीर्वाद छ। डियर कल्याण, मैले श्रीमती, आफ्नो हुनेवाला श्रीमती, आफ्नो प्रेमिकालाई आमा बुबाभन्दा माथिको ठाउँ दिएँ। उसको लागि केही भनिनँ, जति भन्छ त्यति पैसा पठाउँदै गएँ।
र 3 हप्ता बसेर म फर्किएँ डियर कल्याण साउदी। र फर्किएको 1 महिनापछि रमिलाले भने मेरो पेटमा बच्चा छ। मैले भने हुन्छ, म मिलाएर आउँछु, यदि मिलेन भने जागिर छोडेर आउँछु। त्यति बेला उसले भने तपाईँको राम्रो जागिर छ, नछोड्नुहोस्, आखिर हाम्रो विवाह भएको छैन, विवाह अगाडि बच्चा किन जन्माउनु, म एबोर्सन गर्छु, चिन्ता नगर्नुहोस्। डियर कल्याण, त्यो कसको बच्चा थियो, कहाँको बच्चा थियो मलाई थाहा छैन, तर उसले बच्चा छ भने मैले धेरै पैसा पठाइदिएँ र उसले अबोर्सन गरी र भने अब विवाह गरेपछि मात्र बच्चा बनाउने ल। मैले हुन्छ भने। त्यो रात म उसँग कुरा गर्दा गर्दै रोएँ, उसको मायामा रोएँ। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो कथा, बस मेरो कथा। डियर कल्याण, आँखाबाट बग्ने आँसुका मूल्यहरू, आँखाबाट बग्ने भावनाका मूल्यहरू, आँखाबाट छचल्किने आँसुका धाराहरू कहिलेकाहीँ जिन्दगीको पल्लो वृत्तमा गएर यसरी ठोकिँदा रहेछन् कि आँसु पनि मूल्यहीन बन्दो रहेछ। डियर कल्याण, त्यही मूल्यहीन जिन्दगानीको कथा, त्यही मूल्यहीन आँसुको कथा, त्यही मूल्यहीन पीडाको कथा म आज सुनाउँछु तपाईँलाई। मान्छेले मान्छेलाई चिथोर्ने कथाहरू, मान्छेले मान्छेलाई ठुङ्ने कथाहरू, मान्छेले मान्छेलाई प्रहार गर्ने कथाहरू, गोली नहाने पनि गोली भन्दा पनि घातक प्रहारहरू आज म तपाईँलाई सुनाउँछु डियर कल्याण, दिल खोलेर सुनाउँछु। यसरी म साउदीमा बसिरहेँ, म माथि पुरा विश्वास थियो। एक दिनको कुरा हो, एकजना साथीले मलाई भिडियो पठायो। त्यो भिडियोमा रमिलाले डान्स गरिरहेको भिडियो थियो। मलाई खुसी लाग्यो र मैले रमिलालाई फोन गरेँ, कति मजाले डान्स गरेछ। हो, हिजो साथीको पार्टी थियो, अनि कहाँ डान्स गरेको मैले सोधेँ। उसले भने ठमेलमा, ठमेलको एउटा क्लबमा। मलाई कता कता लाग्यो। पहिले हामी ठमेलतिर जाँदा त्यति बस्ने मन गर्दैनथे। ठमेलका डान्स बारहरूमा कहिलेकाहीँ जान खोज्दा त्यस्तोमा जानु हुँदैन भन्थे, तर त्यहाँ डान्स गरेको देखेँ र मैले सोधेँ मेरो साथीलाई, तैँले कसरी फेला पारिस्? उसले भन्यो छोड्दे, यो कुरै नगर। तर मैले उसलाई भने, हेर वास्तविक कुरा भन्न, के भएको हो? उसले साथीको बर्थडे भन्दै थिए। त्यति बेला मेरो साथीले भन्यो, डियर कल्याण, एकजना अनिल भन्ने केटो छ, उसँगै पढ्ने, ऊ अस्ट्रेलिया जान तयार छ, अचेल उनीहरूको दोस्ती पक्का छ। त्यो डान्स गरिरहेको छेउको केटा अनिल हो। डियर कल्याण, त्यति भनिदिएपछि म त भक्कानिएर रुन थालेँ। नसोचेको नसम्झेको मान्छे म, मलाई विश्वासै लागेन। मान्छेहरू मान्छेमा फाटो लिएर फाइदा लिने कुराहरू गर्छन् भन्ठानेर मैले विश्वास गरेन, केही भनेन। तर एक दिन मलाई यही कुरा भाउजूले घुमाएर पाराले भन्नुभयो, बाबु अब धेरै अबेर नगर्नुहोस्, आएर विवाह गरेर विवाह गर्नुहोस्, विवाह गरेर सँगै बस्नुहोस्। मैले गाईगुई हल्ला सुन्दैछु, अनिल भन्ने केटासँग रमिलाको राम्रो सम्बन्ध छ होला, उनीहरू साथी होला, त्यो आफ्नो ठाउँमा छ, तर अस्ट्रेलिया जान चाहन्छु। डियर कल्याण, मैले आफूले खाएर नखाएर रमिलाले पढोस्, उसको एमबिएमा राम्रो रिजल्ट आओस् भनेर जागिर नगरेर सुविधामाथि सुविधा थप्दै गए। उसले लाउने खाने सब चिज परिवर्तन हुँदै गए। तर जब ऊ परिवर्तन भई तब उसले मलाई बिर्सन थाली जस्तो लाग्यो। त्यसपछि फोनमा मैले उसलाई एक दिन कुरा खोलेरै भने, अनिल भन्ने केटा को हो भनेर। उसले मेरो साथी हो भनी पहिला, तर मैले खोदल्दै जाँदा ऊ मसँग झगडा गर्न थाली। जब मान्छे सक्दैन तब झगडा गर्न थाल्छ। हप्तौँ दिनसम्म बोलचाली बन्द हुन थाल्यो। फेरि आफ्नो प्रेमिका भनेर माफी माग्थे।
मैले नै। उसले ठिकै छ भन्थे। त्यसपछि मैले उसलाई जति फोन गर्थेँ ऊ त्यति फोनमा मात्र सीमित हुन्थे। डियर कल्याण, मलाई रिस उठ्यो। म त्यहाँ बस्नै सकेन। ठिक त्यति बेला करिब 3 हप्ताको बिदा मिलेको थियो मेरो। म त्यसपछि काठमाडौँ आएँ। काठमाडौँ आएपछि मैले उसलाई भेटेँ र भेटेर अर्थात् मेरो भाउजूसँगै बस्ने डेढाबाट ऊ अर्को ठाउँमा डेढा सरिसकेकी थिए म आउँछु भन्दा। उसलाई खोज्न मलाई 1 हप्ता लाग्यो। मैले उसलाई किर्तिपुरमै भेटेँ। भेट्न जाँदा किर्तिपुर बाहिरको प्राङ्गणमा ऊ थिए, त्यही अनिलसँग आउँदै थियो। मैले टाढाबाट देखेँ डियर कल्याण। म साथीको मोटरसाइकलमा थिएँ। मोटरसाइकलबाट म ओर्लिएँ। मलाई देखेपछि ऊ झसङ्ग भई र म उसको नजिक गएँ डियर कल्याण। त्यहीँ किर्तिपुरको प्राङ्गणमा मैले उसलाई भने, के छ तिम्रो हालखबर? उसले भने ठिकै छ। र उसले अप्ठ्यारो मान्दै अनिलसँग परिचय गराइदिए। मैले उसँग हात मिलाएँ डियर कल्याण। त्यसपछि चिया खाउँ भनेर मैले बहाना मिलाउँदा हुन्छ म तपाईँलाई भेट्छु भनेर उसले आफ्नो मोबाइल नम्बर दिए। मैले हो कि होइन भनेर उसको मोबाइलमा फोन गरेँ, उसको त्यही नम्बरमा उठ्यो, साँचो रहेछ। र त्यो दिन बेलुका मैले उसलाई बल्खुमा भेटेँ। बल्खुमा भेट्दा मैले उसलाई सारा कुरा सोधेँ। जति जति सोध्दै गए उसभित्र शङ्काको बादल त्यति चढ्दै गयो डियर कल्याण। त्यसपछि मैले उसको गालामा 2 झापड हानिदिएँ डियर कल्याण। म उसको गालामा 2 झापड हानेर म त्यहीँ बसेर रोइरहेँ। त्यसपछि मलाई उल्टै तथानाम गाली गर्दै त्यहाँबाट निस्की र अब तँलाई जिन्दगीभर भेट्दैन भनी। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो कथा। त्यसपछि त्यो भनिसकेपछि म फर्किएँ। अब उसलाई भेट्नको लागि फेरि मैले लाख कोसिस गरेँ, तर मैले उसलाई भेट्न सकिनँ। कानुनी उपचारको लागि वकिलसँग गएँ, पुलिस थाना गएँ, तर कानुन केही पनि हुँदो रहेनछ। हामी सँगसँगै बसेको र बच्चा हामीले एबोर्सन गरेको कुरा गर्दा त्यसको कुनै पनि कानुनी रूप हुँदो रहेनछ। अब केटा मान्छेले के गर्न सक्थ्यो र? केटी मान्छे भए त बलात्कार गर्यो भनेर हिँड्न सक्थ्यो होला। मैले केही गर्न सकिनँ डियर कल्याण। म धेरै रोएँ र आफ्नो राम्रो जागिरको लागि म साउदी फर्किएँ। त्यसपछि आजसम्म उसँग मेरो भेट भएको छैन डियर कल्याण। मान्छेहरू भन्छन् ऊ अस्ट्रेलिया गए, कोही भन्छन् होइन छैन इन्डिया गएकी छे। मलाई राम्रोसँग उसको बारेमा थाहा छैन। उसका आफन्तहरू भन्छन् अस्ट्रेलिया नै गई, अनिलसँग विवाह गरी। उसको फेसबुक मेरो लागि ब्लक छ। मैले अरूकोबाट हेर्न खोज्छु, तर उसले नाम परिवर्तन गरेकी छे। जहाँ रहे पनि जस्तो रहे पनि म उसलाई कता कता माया गर्छु अझै पनि। र डियर कल्याण, मेरो परिवारले खोजिदिएको केटी म विवाह गर्न आउँदैछु। डियर कल्याण, म नेपाल आउँदा तपाईँलाई निम्तो दिनेछु, मेरो विवाहमा आइदिनुहोला। र यही कार्यक्रम मार्फत म रमिलालाई भन्न चाहन्छु, तिमीले धोकाको पराकाष्ठा दियौ। यदि मैले धोका दिएको भए तिमीले बलात्कार गर्यो भनेर अदालत जान्थ्यौ होला, कानुनको शरण पर्थ्यो होला। तर म त केटा मान्छे, म निरीह मान्छे, मसँग के नै छ र? तिमीले त्यति ठुलो धोका दिँदा पनि म मात्र रोइरहेँ। तर यति रोएँ, मेरा आँसु साउदी अरेबियाको बालुवामा खसेर कता हरायो कता। तिमीले मेरो आँसुको मूल्य बुझेनौ। मलाई थाहा छ रमिला, तिमी विवाह गरेर विदेश जाने सुरमा छौ र तिमी छिटै अस्ट्रेलिया जाँदैछौ। मैले थाहा पाइसकेको छु। तिम्रो सपना पुरा होस्, म केही चाहँदैन तिमीबाट। र तिमीलाई अब म कहीँ पनि अवरोध गर्दैन, तिम्रो विरुद्ध कहीँ पनि आवाज उठाउँदैन। तर तिमीलाई यति भन्न चाहन्छु, तिमीले यति ठुलो धोका दिँदा तिमी हाँस्न सक्यौ। तिम्रो मनलाई मान्छु, तिम्रो मुटुलाई मान्छु, तिमी महान रहेछौ।
यति ठुलो धोका दिँदा पनि तिम्रो मन कतै दुखेन। तिमी जस्ता केटीहरू यो संसारमा कति छन् मलाई थाहा छैन, तर मलाई त लाग्छ तिमी यो संसारमा यति धोका दिएर पनि कहिल्यै पनि नपछुताउने तिमी मात्र छेउ कि जस्तो लाग्छ। बस तिमी मात्र, बस तिमी मात्र।